मुख्यमन्त्री ममता ब्यानर्जीको कालेबुङ भ्रमणलाई लिएर तृणमूल पार्टीको बृहत तयारी। हाइवेदेखि मेन रोडसम्म तृणमूल पार्टीको झण्डा आरोपण। नगरपालिका वार्ड नम्बर 18 अन्तर्गत हिलटप गुम्बासम्मको सडकमा कार्पेटिङ कार्य आरम्भ। हाउस फर अल योजना अन्तर्गत 300 लाभार्थीहरूले खोले नगरपालिका भवनमा ब्याङ्क खाता। मुख्यमन्त्रीको कालेबुङ भ्रमणलाई लिएर ट्राफिक पुलिसद्वारा सहरका विभिन्न स्ट्यान्ड अनि रुटहरूमा व्यापक फेरबदल गरिएको ट्राफिक ओसी प्रवीण गुरुङको भनाई।
नमस्कार, अब समाचार विस्तारमा। मुख्यमन्त्री ममता ब्यानर्जी आफ्नो 4 दिवसीय भ्रमण कार्यक्रमलाई लिएर आगामी 28 मई कालेबुङ आउँदैछिन्। उनको स्वागतलाई लिएर जिल्ला प्रशासनदेखि लिएर विभिन्न विकास बोर्डहरू साथै राजनैतिक दलीय स्तरबाट पनि प्रचण्ड तयारी चलिरहेको छ। यसै क्रममा शासक दल तृणमूल कंग्रेस पार्टीले अहिले मुख्यमन्त्रीको स्वागतका निम्ति बृहत तयारी गरिरहेका छन्।
दलको तर्फबाट मुख्यमन्त्रीलाई बागडोग्राबाट नै स्वागत गरेर ल्याउने कार्यक्रम अनुसार हिजोबाट राष्ट्रिय राजमार्ग 10 भरि नै दलीय झण्डा फहराउने कार्यक्रम आरम्भ भएको छ। हाइवेमा झण्डा लाउने कार्यक्रमलाई दलका हिल अध्यक्ष एलबी राई स्वयंले अगुवाई गरेका थिए। हिजो काली झोडा नजिक सेती झोडा पुलमा झण्डा लगाइरहेको समय गोर्खा च्यानलले सोधेको प्रश्नहरूको उत्तर दिँदै अध्यक्ष राईले मुख्यमन्त्रीलाई भव्य रूपमा स्वागत गर्ने तयारी भइरहेको बताए।
र सर, अहिले हामी यो टिस्टाको यो बिचमा प्राङ्गणमा छौँ र राज्यको मुख्यमन्त्री अब 28 तारिक आगमन भइरहेको छ है, र तयारी कस्तो चलिरहेको छ अहिले?
तयारी होस् हाम्रो उहाँको स्वागतको लागि हाम्रो जुन चाहिँ पार्टी टिएमसी पार्टी छौँ, दार्जिलिङ हिल टिएमसी पार्टी, उहाँबाट चाहिँ हामीहरू सबै जग्गाबाट उहाँलाई हामी भव्य स्वागत गर्ने पक्षमा छौँ।
हजुर, तयारी कतिको पुरा भइसकेको छ?
तयारी मोटामोटी हामी सुरु गरेको छौँ। प्रशासनिक व्यवस्थाबाट उहाँहरूकोबाट त तयारी भइसक्यो। अब हामी पोलिटिकल राजनीतिक पार्टीबाट पनि उहाँलाई स्वागत गर्नलाई चाहिँ भव्य स्वागत गर्नलाई तयारी भएर छौँ। यस
कस्तो कार्यक्रम रहेछ? सिएम आउनुहुँदैछ कालेबुङमा है, कुन विशेष कार्यक्रम लिएर आउनुहुँदैछ?
विशेष गरी उहाँ बोर्डको लागि र प्रशासनिक मिटिङको लागि आउनुहुँदैछ र आएको लागि गर्दाखेरि मतलब राज्यको मुख्यमन्त्री भएकोले गर्दाखेरि हाम्रो स्वागत गर्ने जिम्मेवारी रेस्पोन्सिबल हो। त्यस कारणले गर्दा हामी उहाँलाई स्वागत गर्नको लागि चाहिँ हाम्रो पार्टीको तर्फबाट पूर्ण रूपले तयार छौँ।
फेरि भने कति समर्थक भेला गर्ने अपेक्षा राख्नु भएको छ जुन बोर्डले स्वागत गर्दैछ है? मोटामोटी 15वटा बोर्ड छन् पहाडमा, कति जन समर्थकहरू भेला होलान् त्यो दिन, के अपेक्षा राख्नुहुन्छ?
अब बोर्डको अर्गनाइजेसन त उहाँहरूको आफ्नो निजी अर्गनाइजेसन हो उहाँहरूकोबाट, र पनि हामीले विचार गरेको छौँ 50-60 हजार मान्छे भेला गर्ने हामीहरू जमर्को।
यसरी नै शुक्रबार हाइवे लगायत चित्रेदेखि कालेबुङसम्मै झण्डा लाउने कार्य गरियो। तृणमूलका जिल्ला स्तरीय नेतृत्वको अगुवाईमा यस दिन कार्यकर्ताहरूले भारी मात्रामा दलीय झण्डा लगाए। यसैगरी कालेबुङको मेन रोडमा शुक्रबार दलका कार्यकर्ताहरूले झण्डा लगाएर सहरलाई तृणमूलको रङमा रङ्गाइदिएका छन्। यहाँ 2 दिन अघि मात्र गोर्खा जनमुक्ति मोर्चाले मुख्यमन्त्रीको स्वागतमा झण्डा लगाएको थियो भने आज तृणमूलले पनि झण्डा लगाएर सहरलाई नै रङ्गी बिरङ्गी बनाइदिएको छ।
भारत सरकारको ध्वजवाहक कार्यक्रम प्रधानमन्त्री आवास योजना अन्तर्गत सहरी क्षेत्रका बीपीएल मानिसहरूलाई घर प्रदान गरिने हाउस फर अल योजना अन्तर्गत शुक्रबार कालेबुङ नगरपालिका क्षेत्रमा 300 लाभार्थीहरूले आईसीआईसीआई ब्याङ्कको खाता खोले। लाभार्थीहरूको सुविधाको निम्ति कालेबुङ नगरपालिकाले आफ्नो कार्यालय भवनमा बोलाएर खाता खोलिएको हो।
उल्लेख्य, भारत सरकारको यस प्रधानमन्त्री आवास योजना अनुसार एउटा घरको लागत मूल्य 4,45,000 रुपियाँ रहेको छ। यसमा सरकारको पक्षबाट 4,20,000 रुपियाँ सोझै लाभार्थीको ब्याङ्क खातामा जम्मा गरिनेछ। रहल 25,000 रुपियाँ लाभार्थी स्वयंले जम्मा गरेर खाता खोल्नु पर्नेछ। सोही अनुरूप आज 300 लाभार्थीहरूले उक्त ब्याङ्कमा आफ्नो खाता खोलेका हुन्। यस विषयमा नगरपालिका चेयरम्यान रवि प्रधानले विस्तारित जानकारी दिए।
यो चाहिँ के हो भन्दाखेरि विशेष गरी प्रधानमन्त्री आवास योजना अन्तर्गत भन्नाले हाउस फर अल HFA भनिन्छ, त्यो चिजलाई चाहिँ हामीले सरकारमा हामीले पत्रचार गरेपछि हामीलाई यो उहाँहरूले अब घर बनाउने जुन स्किम छ यो हामीलाई पनि दिएको छ। र यसमा हामीले वास्तविकतामा चाहिँ हामीले सर्वे गरेर चाहिँ कन्सर्न काउन्सिलरहरूसँग बसेर गर्दाखेरि चाहिँ 7000वटा हाम्रो टार्गेट रहेको थियो। तर पहिलो चरणमा चाहिँ गभर्मेन्टले अहिले 300वटा मात्रै घर हामीलाई एलटमेन्ट गरेको छ। र यसको निम्ति आजदेखि आज भोलि अनि पर्सिभित्रमा ती 300जना जति पनि बेनिफिसियरिजहरू छ उहाँहरूको निम्ति एउटा एकाउन्ट खोलिएको हो। यो घरको लागत चाहिँ तपाईँको 4,45,000 भनिन्छ, तर वास्तविकतामा गभर्मेन्टको पक्षबाट 4,20,000 रुपियाँ बेनिफिसियरिजले पाउँछ र त्यसमा 25,000 रुपियाँ चाहिँ आफू स्वयंको बेनिफिसियरीले कन्ट्रिब्युसन हुन्छ। त्यो चाहिँ आज जुन प्रकारले खाता खोलिँदैछ त्यही खातामा उहाँहरूको एकाउन्टमा जम्मा हुनेछ र त्यो 25,000 जुन चाहिँ जम्मा गरेको राशि छ त्यो उहाँहरूले नै युज गर्ने हुनेछ, किनभने त्यो पैसा चाहिँ नगरपालिकाको एकाउन्टमा हामी डिपोजिट गरेको छैनौँ, त्यो बेनिफिसियरीको इन्डिभिजुअल एकाउन्टमा भएकोले गर्दाखेरि त्यो पैसा पनि त्यहाँ जुन बेनिफिसियरीहरू छ उहाँहरूकै घर बनिँदा निर्माण गर्दाखेरि त्यो त्यसमा युटिलाइज गरिनेछ। यो छनौट गर्दा चाहिँ जुन प्रकारले हामीले अघि नै भने मैले 7,000 जनाको लिस्ट पठाएको हो, त्यस बिचबाट चाहिँ कतिजनाको पेपरहरू डकुमेन्ट्सहरूलाई चाहिँ उहाँहरूले यसरी हेरेर चाहिँ प्रायोरिटी लिस्टमा चाहिँ गभर्मेन्टबाट नै कलकत्ताबाट नै स्क्रिनिङ गरेर चाहिँ पठाइएको छ।
यो जुन चाहिँ अहिले भरिँदैछ यो के अरे ब्याङ्कको एकाउन्टहरू है, अन्त यो बेनिफिट्सहरूले डकुमेन्ट्स के के ल्याउनु पर्छ?
डकुमेन्ट्स केही पनि छैन, एकदम सिम्पल छ, एउटा आधार कार्ड मात्रै चाहिन्छ। आधार कार्डबाट चाहिँ यहाँहरूले आएर चाहिँ अब बायोमेट्रिक अनुसार आइसिआइसिआई ब्याङ्क एउटा नोडल ब्याङ्किङ छ, वेस्ट बङ्गालभरि नै यो हाउस फर अलको परियोजना अन्तर्गत नोडल ब्याङ्किङ चाहिँ आइसिआइसिआई ब्याङ्कले गरेकोले गर्दाखेरि हामीले आइसिआइसिआई ब्याङ्कलाई नै उहाँहरूलाई नै एउटा बातचित गरेर उहाँहरूको आज भोलि अनि पर्सिको निम्ति यहाँ खाता खोलिदिने प्रबन्ध गरेको छौँ।
यो कहिलेसम्म चाहिँ उहाँको खातामा पैसा पस्छ?
उहाँको पैसा चाहिँ के भन्दाखेरि यो आज खाता खोलेको कारण चाहिँ के भने हामीले डिपिआर एआइपीहरू भनिन्छ, एनुअल एक्सन प्लान अनि डिटेल प्रोजेक्ट रिपोर्ट, यो सबै हामीले रेडी गरेर गभर्मेन्टमा पठाएपछि हामीलाई एउटा गभर्मेन्टको एडमिनिस्ट्रेटिभ एप्रुभल आएको हुन्छ। त्यस आएपछि चाहिँ अब हामीले त्यो सम्बन्धित जो जो बेनिफिसियरी छ उनीहरूको चाहिँ एउटा डाटा एन्ट्री गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यो डाटा एन्ट्री गर्नुलाई चाहिँ एकदम हतार भएको कारणले गर्दाखेरि यो कार्य चाहिँ हामीले थालिने गरेको।
अन्त चाहिँ यो एकाउन्ट ब्याङ्कमा नभएर यहाँनिर नगरपालिकामै गरिनुको औचित्य चाहिँ के हो?
नगरपालिकामा गर्न चाहेको चाहिँ के हो भन्दाखेरि अब अहिले पनि देख्नुभयो यत्रो 300 जना मान्छे अनि एउटा सिधा सोझो हिसाबमा हेर्दाखेरि 3 दिनमा 300 जना भन्छ 100 जनाको बेनिफिसियरीको खाता खोलिनुपर्ने देखिँदैछ। र यो 100 जना मान्छे गएर ब्याङ्कमा जाँदाखेरि चाहिँ के हुन्छ भने शनिबार र आइतबार त ब्याङ्क त्यसै पनि बन्द हुन्छ, अफिसियल क्लोज भएकोले गर्दाखेरि हामीले सोच्यौँ कि हाम्रो जनताको सुविधाको निम्ति यहाँ आएर गऱ्यो भनेदेखि चाहिँ अलिकति सुविधा हुन्छ। हाम्रोमा जग्गा पनि स्पेस पनि छ, धेरैवटा सुविधा पनि हामीले यहाँ प्रदान गर्दैछौँ। र ब्याङ्कमा गयो भनेदेखि चाहिँ के हुन्छ भने एउटा सानो जग्गामा गएर एकदम कन्जस्टेड हुन्छ, त्यहाँनिर गएर फेरि ब्याङ्कको ब्याङ्कर्सहरूले कतिवटा डकुमेन्टेसनहरू माग्ला भनेर चाहिँ हाम्रो मान्छेहरूको सुविधा अनि सिक्युरिटीको निम्ति चाहिँ हामीले यहाँ प्रबन्ध गरेको।
कालेबुङ नगरपालिका वार्ड नम्बर 18 को हिलटप गुम्बासम्मको वार्ड रोडको कार्पेटिङको कार्य शुक्रबारदेखि आरम्भ भयो। यस दिन नगरपालिका अध्यक्ष रवि प्रधानको उपस्थितिमा यस रोड कार्पेटिङको कार्यलाई आरम्भ गरिएको हो।
लगभग 400 मिटर लामो यस रोड धेरै अघि बनाइएको भए तापनि उचित रखरखाउको अभावको कारण रोड खाल्डाखुल्डीमा परिणत भइसकेको थियो। रोडको यस्तो हालतले गर्दा धेरैपल्ट स्थानीय मानिसहरू लडेर घाइते बनेका गाउँलेहरूले बताएका छन्।
हामी 18 नम्बर वार्ड नगरपालिका क्षेत्रको हिलटप एरियामा मधुबनको छेउमा छौँ र अहिले हामी देख्दैछौँ यहाँनिर रोड कन्स्ट्रक्सन भइरहेको छ र यो रोड कन्स्ट्रक्सन हुँदा यहाँका वासीहरूलाई के कस्तो अनुभव भइरहेछ र विगत दिनमा कस्तो अनुभव झेल्नुभयो र अहिले उहाँले के सोच्नु भएको छ। र हामीसँग यहाँ हुनुहुन्छ यहाँकै ग्रामवासी डीके शर्माज्यू, उहाँबाट हामी तपाईँलाई यस रोडको बारेमा तपाईँलाई केही जानकारी दिन लागिरहेछौँ।
बजारबाट आउँदै थिएँ, बडो राम्रो लाग्यो। हामी बुढाबुढी कम्मरले नहुने, हामी एकदम मजाले हिँड्न पायौँ। र यसमा चाहिँ म हाम्रा कालिम्पोङको म्युनिसिपालिटी को चेयरम्यान अनि हाम्रा वार्डका पार्षद मुन्ना नानीलाई धन्यवाद दिन चाहन्छु। साह्रै सुविस्ता भएको छ। अब विगत दिनमा त अप्ठ्यारो थियो नि, हामी त कतिखेप लड्यौँ पनि, ऊ पनि भयो, त अहिले धेरै सुविस्ता भयो।
विगत दिनमा
धन्यवाद।
कति वर्ष पछिको थातीमा रहेको कामलाई तपाईँले देख्नुहुँदैछ?
धेरै धेरै वर्ष भएको थियो, धेरै वर्षदेखि यो थाँतीमा रहेको थियो। त यसपल्ट हामीहरूले अब राम्रो भयो, बाटो बन्यो, हाम्रो माथि घरसम्मै गाडीमा जान सकिन्छ, सबै कुरा राम्रो छ। र धन्यवाद म्युनिसिपालिटीलाई अनि हाम्रा वार्डको पार्षदिकालाई।
कालिम्पोङ नगरपालिका क्षेत्रका 18 नम्बर वार्डका ग्रामवासी हुनुहुन्छ शान्ति राई र उहाँबाट पनि यस नयाँ सडकको निर्माणमा के कस्तो अनुभव भइरहेको छ हामी उहाँबाटै जानकारी लिनेछौँ।
हामीलाई यो बाटो हिँड्दाखेरि साह्रै असुविस्ता थियो। पानीहरू पर्दाखेरि उकालो बजारबाट आउँदाखेरि धाराबाट पानी लानु पर्दाखेरि हिँड्ने बाटो राम्रोसँग थिएन। म लडेर मेरो 9 महिना त म ओछ्यानमा बसेँ, मेरो खुट्टा फ्र्याक्चर भयो। तर अहिले घरी चाहिँ हामीलाई हिँड्नु धेरै सुविस्ता भयो। अझै सडक छ अलकत्राहरू लगाएपछि झन् सुविस्ता हुन्छ होला। अब यो म्युनिसिपालिटीबाट हाम्रो वार्ड कमिसनर मुन्ना लामाले गरिदिनु भएकोमा हामी मुन्ना लामालाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ।
अनि यो सडक निर्माण भएपछि गाउँवासीले यसलाई कस्तो प्रकारले उपयोग गर्नुपर्छ जस्तो लाग्छ?
गाउँवासीले चाहिँ अब यो सडक बनेपछि अब हामीले ठुल्ठुलो गाडीहरू आउनु दिनुहुन्न, त्यो चाहिँ हामीले एकदम रोक्ने हाम्रो कर्तव्य हो। किन त्यही गाडीहरू हिँडेर यो सडकहरू बिग्रेर नानी केटाकेटी स्कुल जाँदा असुविस्ता हुन्छ। त्यसको लागि चाहिँ हामी सबैजना मिलेर चाहिँ त्यसको रोकथाम चाहिँ हामी गर्नेछौँ।
त्यसै गरी 18 नम्बर वार्डका नौ युवा हाम्रा भाइ बहिनीहरू पनि छन्। यस सडकमा उनीहरूले आफ्नो हिसाबले कस्तो प्रकारले झेल्नु परेको थियो र यस सडक निर्माणमा उहाँहरूको अब के कस्तो अनुभव भइरहेछ र विगत दिनमा के उहाँले झेल्नु परेको थियो त्यो हामी जानकारी बहिनी सुजाता गजमेरबाट जानकारी लिनेछौँ।
यो सडक अब बनिएपछि हामीलाई धेरै नै सुविस्ता हुन्छ। किन भन्दाखेरि यहाँ कतिजना हामी युवै भनौँ न, अहिले बाइक स्कुटीहरू अब सडकमा राख्नु त मिल्दैन, किन भन्दाखेरि सडकमा अब कस्तो कस्तो मान्छे हिँड्छ तपाईँलाई थाहै छ, बिगारिदिन्छ, फुटाइदिन्छ। र हामीले घरमै हाल्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। यो बाटोले गर्दा चाहिँ हामी घरमै हाल्नु अब चाहिँ सक्छ। अब चाहिँ हामी आफै कसैलाई गुहार खोज्नु पर्दैन, कसैलाई हेल्प माग्नु पर्दैन। र पहिला चाहिँ जब यो सडक राम्रो थियो त्यति बेला हामी पुरा साफसफाइ, यो गाउँ एकदमै साफसफाइ राख्ने गर्थ्यौँ, नाली सफा गर्थ्यौँ सडक। तर सडक बिग्रेको कारणले गर्दाखेरि साफसफाइ गर्नु नै मिल्थेन, किन हिँड्नु नै मुस्किल थियो। र म के भन्न चाहन्छु भन्दाखेरि यो सडक बनिएको कारणले गर्दा हामी साफसफाइ पुरा गर्नु पाउँछौँ कि नाली भयो, सडक भयो, हाम्रो गाउँै सफा राख्न सक्छौँ। धन्यवाद।
लगभग 200 घर परिवार बस्ने चन्द्रलोक हिलटपका मानिसहरूलाई अब यो रोडको कार्पेटिङले सोझो लाभ पुग्न जाने वार्ड पार्षदिका मुन्ना लामाले बताइन्।
यो बाटो चाहिँ अब मेरो लागि एकदमै खुसीको कुरा हो, किनभने म पहिलाको बोर्डमा हुँदाखेरि पनि यसको लागि मैले ट्राई गरेको थिएँ आउने बित्तिकै होइन। यो बाटो चाहिँ अब 200 जस्तो फ्यामिलीहरू हिँड्छ, फेरि भएन मसिनो नानीहरूदेखि लिएर ओल्ड एजका मान्छेहरू सबैजना बुढाबुढीहरू सबै यो बाटो हिँड्छ र कतिजना त लडेर यसमा कतिपल्ट खुट्टाहरू पनि भाँचिसकेको छ, त्यो अघि हाम्रो भन्नुभयो बहिनीहरूले सोद्धाखेरि। र अब यो बाटो बनिसकेपछि नानीहरूदेखि लिएर बुढापाका सबैलाई सुविस्ता हुन्छ, त्यो कारणले गर्दा म चाहिँ अति नै खुसी छु बाटो बनिएकोमा। र हाम्रो चेयरम्यान सरलाई धन्यवाद दिन्छु, किनभने पहिलाको बोर्डमा पनि मैले बहुतै कोसिस गरेको हो, बहुतै ट्राई गरेको हो, क्यालकाटासम्म पनि पेपरहरू लगेको हो, तर पहिला हुनु सकेन। तर योपालि चाहिँ अब जस्तो हाम्रो सर चेयरम्यान सर आउनुभयो त्यति नै उहाँले कोसिस गरिदिनु भयो क्यालकाटा लगेर र बनाइदिनु, कति अब दिनरात खटेर गरिदिनु भएकोले गर्दा यो हामीले आज सहुलियत पाएको छ र म सरलाई पनि धन्यवाद दिन चाहन्छु।
यो बाटोको निर्माण त भइरहेछ, एउटा तपाईँको पार्षद भएको कारण ल्याउनु भयो है।
हजुर,
र यो वार्डको लागि तपाईँले अरू विकासहरू चाहिँ के सोच्नु भएको छ?
यो वार्डको चाहिँ हुन्छ धेरै विकासहरू भइ नै रहेको छ, किनभने यो बोर्ड आएर पहिलाको बोर्डमा पनि मैले गरेकै हो काम कुरोहरू, तर यो बोर्ड आएर झन् बेसी भएको छ, डबल भएको छ। किनभने मेरो छ अब 5 6वटा पकेट छ र ह्याप्पी भिल्ला चन्द्रलोकतिर यो जुन चाहिँ अब कामहरू 6-7वटा फुटपाथ ड्रेन हाम्रो बस्तीतिर त त्यस्तै दुःख हुन्छ होइन, त्यो कामहरू भइरहेको छ। मेरै यहाँ पनि 2-3वटा भइरहेको छ ड्रेनहरू र हाम्रो त मेन त बाटो र फुटपाथहरूकै प्रब्लम हुन्छ र त्यो काम गरि नै रहेको छौँ हामीले।
यसरी नै कार्यको आरम्भको निरीक्षण गर्न आएका चेयरम्यान रवि प्रधानले 10 लाख रुपियाँभन्दा अधिक राशिको उक्त कार्य नगरपालिकाको अर्बन डेभलपमेन्ट स्किमबाट गरिएको जानकारी दिए।
यो रोड चाहिँ के भने यहाँ पहिलादेखि नै यो वास्तविकतामा यो 6-7 वर्ष भइसक्यो यो बाटोलाई धेरैपल्ट हाम्रो कन्सर्न काउन्सिलर विगतको बोर्डमा पनि उहाँ यही वार्ड नम्बर 18बाटै उठ्नु भएको थियो र त्यति बेला पनि काउन्सिलर हुनुहुन्थ्यो। त्यति बेलादेखि यो रोडलाई चाहिँ एकदमै यहाँ अब करिबन 200 जना जस्तोको फ्यामिलीहरू चाहिँ यो बाटो ओहोरदोहोर गर्ने हो र यो बाटोलाई बनाइदिनु भनेर उहाँले धेरैपल्ट अर्जीपत्र चढाएपछि पनि बोर्डमा गरेपछि पनि यहाँनिर यो बाटो कम्प्लिट हुन सकेको थिएन। र यो पालि पनि उहाँ स्वयं फेरि पनि काउन्सिलर भएपछि पहिल्यैबाट उहाँले प्रायोरिटी लिस्टमा योलाई गाभिएकोले गर्दाखेरि योपालि 7 वर्षको बादमा सरकार पक्षबाट यो रोडको निम्ति स्वीकृति पाएर चाहिँ यो काम आजदेखि थालनी गरिएको हो। यो चाहिँ नगरपालिकाबाट हामीले गरेको थियौँ र युडिएमए अर्बन डेभलपमेन्ट म्युनिसिपालिटीबाट चाहिँ यो भएको हो र यसलाई हामीले कलकत्तामा लगेपछि स्किम पास भएर आएको छ र यसको जियो नम्बर 308, जियो नम्बर 308 अन्तर्गत 10,23,044 रुपियाँको लागतमा यो ब्ल्याकटप हुने काम निश्चित भएको छ।
कति किलोमिटर कहाँसम्म हुन्छ?
यो लगभग 400 मिटर जति मात्रै छ, किनभने यहाँदेखि माथिल्लोपट्टि एउटा जहाँसम्म बाटो टुङ्गिन्छ त्यहाँसम्म थियो, त्यहाँदेखि उता पनि बनाउने इच्छा गरेको तर त्यहाँ जग्गा नभएकोले गर्दाखेरि यसलाई बाटोलाई अगाडि तानेर लान सकेन र जति नै भए पनि 400 मिटरको जस्तोको दूरीसम्म चाहिँ यो जुन प्रकारले पहिल्यैबाट यसरी मड कटिङ गरेर यसलाई कटिङ स्टेजमा थियो त्यसलाई अब हामीले ब्ल्याकटप गरेर चाहिँ सुचारू रूपले हिँड्नको निम्ति अब गाउँलेवासीको निम्ति सुविधाको निम्ति हामीले यो काम गरिने आजदेखि निश्चय गरेका छौँ। त्यो ठुलो गाडी हिँड्नु नदिनु गर्नु चाहिँ अब हामी हिँड्दैनौँ यो बाटोमा, यहाँको जनता हिँड्छ र त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो स्वयंको यो दायित्व बनिन्छ कि आफ्नो जग्गा र आफ्नो क्षेत्रलाई कसरी सुरक्षित राख्ने र बनिएको बाटोको क्वालिटी अफ वर्कहरू चेक पनि गर्न चाहिँ आफ्नो जनता पक्षले पनि गर्यो भनेदेखि चाहिँ यो बाटो राम्रो पनि भएर जान्छ। सँगसँगै हामी पनि यो क्वालिटी चेक गर्छौँ भनेर हामीले हाम्रो सम्बन्धित विभागीय अभियन्ता हाम्रो इन्जिनियर साहब हाम्रो भण्डारी साहब आइपी भण्डारीज्यूलाई पनि लिएर आएको छौँ र यो काम आजदेखि थाल्यो भन्दैमा अब हामी त्यसै आँखा चिम्लेर बस्ने होइन, यसको हामी क्वालिटी अफ वर्क पनि चेक गर्छौँ। र मेरो निवेदन छ यो वार्डवासीहरूले जुन प्रकारले यो बाटो एक्जिस्टिङ रोड एउटा पाएको छ यो बाटोमा चाहिँ राम्रोसँगले काम होस् र यो बाटोलाई राम्रोसँगले सुचारू रूपले व्यवस्थित ढङ्गमा राख्नको निम्ति जुन प्रकारले उहाँको भनाइ छ ठुलो गाडीहरू चाहिँ हिँड्नदेखि रोक लगाउनुपर्छ, यो चिजमा चाहिँ उहाँहरू स्वयंले नै यो कुरालाई रोक लगायो भनेदेखि चाहिँ अति उत्तम हुनेछ।
गुरु स्वीट्स एन्ड स्न्याक्स अब कालेबुङमा। उत्तर बङ्गाल, सिक्किम अनि भुटानमा सबैभन्दा लोकप्रिय बनेको मिठाई पसल गुरु स्वीट्स एन्ड स्न्याक्स खोलियो अब कालेबुङमा। शुद्ध देशी घिउका लड्डु, कालाकन्द, रसगुल्ला, बर्फी तथा विभिन्न भेराइटिजका मिठाईहरू, साथै काजु बदाम जस्ता ड्राई फ्रुटहरू तथा गुरु कम्पनीका ब्रान्डेड भुजा अनि बेकरीहरू, साथै स्वदेशी तकनिकद्वारा तयार पारिएका फ्रुट जुसहरू। गुरु स्वीट्स एन्ड स्न्याक्समा सुगर फ्री मिठाईहरू पनि पाइनेछ भने यहाँ मिठाई अनि स्न्याक्सहरूको होम डेलिभरीको सुविधा पनि उपलब्ध रहेको छ। सिलगढीको पहिलो आइएसओ सर्टिफाइड स्वीट सपकै रूपमा प्रसिद्ध Guru sweets and snacks ISO 9001:2008 द्वारा प्रमाणित भइसकेको एकमात्र मिठाई पसल हो भने हाम्रा सम्पूर्ण मिठाईहरू फुड सेफ्टी एन्ड म्यानेजमेन्टद्वारा अनुप्रमाणित भइसकेका छन्। दसैँ, तिहार, क्रिसमस अनि लोसार जस्ता पर्वहरूमा, विवाह, पार्टी, बर्थडे अनि अन्य अवसरहरूमा हामीलाई सम्झनुहोस्। साताका सबै दिनहरूमा बिहान 8 देखि बेलुकी 8 बजेसम्म खुल्ला रहनेछ भने आइतबार 2 बजेदेखि बेलुकी 9 बजेसम्म पसल खुल्ला रहनेछ। Guru sweets and snacks, 9th Mile, Kalimpong. Contact Shri NK Gurung, phone number 9002100345 or landline number 0355 2259438.
Admission open. Saint Stephen School, East Main Road, कालेबुङमा अहिले नर्सरीदेखि कक्षा 6 सम्मका विद्यार्थी नानीहरूको एडमिसन चलिरहेको छ। सीबीएसई बोर्डसित एफिलिएटेड यस स्कुल मूल रूपमा सेवा भावनाले खोलिएको हुनाले यहाँ एडमिसन फिस अनि मासिक स्कुल फिस अत्यन्तै कम्ती नाम मात्रको रहेको छ। यसबाहेक यहाँ जरुरतमन्द नानीहरूका निम्ति होस्टलको सुविधा पनि रहेको छ। यसर्थ एडमिसन फर्म्स अनि प्रस्पेक्टसका निम्ति आजै सम्पर्क गर्नुहोस्। याद राख्नुहोस्, क्लास 6 सम्मका नानीहरूको भर्ना यो फरवरी महिनाको अन्तिम सातासम्म चल्नेछ भने स्कुल सुरु गर्न गइरहेका मसिना बिगिनर्स नानीहरूका लागि भने यो एडमिसन वर्षैभरि चल्नेछ। यसर्थ अभिभावकहरूले झट्टै इस्टमेन रोड स्थित सेन्ट स्टेभेन स्कुलमा आएर सम्पर्क गर्नुहोस् अथवा सम्पर्क गर्नुहोस् 7407090675 principal.
Yamaha Advait Motor Showroom.
With powerful engines, good suspension, steady tire grip and utmost comfort. They met the entire Yamaha family along the way, from the dealers to the service squads.
Hurry up for booking. Call us 9832081885. Our address, Yamaha Advait Motors Showroom, near Rockwell Academy, opposite KP Garage, Kalimpong. मुख्यमन्त्री ममता ब्यानर्जीको प्रस्तावित कालेबुङ भ्रमणलाई केन्द्र गरी कालेबुङ जिल्ला ट्राफिक पुलिसले सहरका विभिन्न स्ट्यान्डहरूमा चल्ने यान वाहन साथै ती वाहनहरूलाई सञ्चालन गर्ने स्ट्यान्डहरूको नियामकमा फेरबदल गरेको छ। ट्राफिक ओसी प्रवीण गुरुङले मुख्यमन्त्री कालेबुङमा रहन्जेल सहरका विभिन्न स्ट्यान्ड लगायत रुटका वाहनहरूलाई डाइभर्ट गरिएको जानकारी दिएका छन्।
आगामी 28 तारिक सोमबारको दिन प्रायः प्रायः सबैलाई नै थाहा भइसकेको छ कि अनरेबल सिएम म्याडम आउनुहुन्छ भनेर हाम्रो कालिम्पोङ भिजिटको लागि। त्यसमा चाहिँ हामीले विशेष गरेर ट्राफिक एउटा ठुलो एउटा इस्यु हो, एउटा विषय हो। गएको गत वर्षहरूमा पनि म्याडम जब भिजिट गर्नुहुन्थ्यो, प्रत्येक यहाँको चालक वर्गमा चालक महासङ्घ भनौँ या चालक सबै नै इन्डिभिजुअल पनि सबैले नै हामीलाई धेरै नै सहयोग गरेको थियो। अन्त आउने दिनमा पनि यो पालिको भिजिटमा पनि ड्राइभर भाइ दाजुभाइहरूले नै ड्राइभर यसरी नै हामीलाई हेल्प गर्नुहुन्छ भनेर हामी आशा राख्दै म भन्छु कि आगामी 28, 29, 30, 31 प्रोबेबली 1 तारिक चाहिँ म्याडम फर्किनुहुन्छ होला। अन्त यो कति 4-5 दिन म्याडमको जति दिन पनि भिजिट हुन्छ कालिम्पोङमा, हाम्रो चालक दाजुभाइहरूलाई चाहिँ मेरो विशेष अनुरोध कि गाडी एकदमै होसियारीले चलाइदिने। यसमा कतिवटा टाउनभित्रको सिन्डिकेट्सहरू छ, उहाँहरूलाई विशेष गरेर म अनुरोध गर्दछु कि 28 तारिक दिन जुन दिन म्याडम आउनुहुन्छ, फर्किँदाखेरि उहाँ आउनु हुँदाखेरि सायद यहाँ टाउन पस्दा पस्दा सायद हुनसक्छ 4, 4:30, 5 बज्छ होला। त main road line, novelty line, Teesta valley साइडका अनि यहाँ होम्स लाइनका, त्रिपाई फाटक, 10th माइलमा जुन चाहिँ पिकअप भ्यान छ, अनि यहाँ नारायण दासको अगाडि जति पनि मोटरसाइकल्सहरू, टु विलरहरू राख्छ, यो सबैलाई नै म अनुरोध गर्दछु कि त्यो 28 तारिकको दिन चाहिँ मेनली उहाँहरूले नराखिदिने, गाडीहरू नराखिदिने। हाम्रो ट्राफिकका दाजुभाइहरू पनि हाम्रो हुन्छ, हामी सबै हामी पनि हुन्छौँ कि त्यो दिन अब समयमा हामी खाली गराउँछौँ हामी, त्यसमा चाहिँ हामीलाई भरपुर सहयोग दिने भनेर, सहयोग पाऊँ भनेर हामी आशा राख्दछौँ। रह्यो कुरा 29 तारिकको दिन माथि होम्स ग्राउन्ड रोनाल्ड पार्कमा हाम्रो 29 तारिकको दिन म्याडमको बोर्ड मिटिङ छ। त्यसमा प्रायः प्रायः हाम्रो के हुन्छ भने माथि 11 माइल फाटकदेखिको लिएर माथि डेलो गेटसम्ममा एब्सोल्युटली यो एउटा सिक्युरिटी रिजनले गर्दाखेरि कुनै गाडी नै चल्नु दिँदैनौँ हामी त्यो बाटोमा। स्कुलको गाडीहरू चाहिँ कतिवटा हामी उयो गर्छौँ, कन्सिडर गर्छौँ स्कुल, किनभने स्कुलको नानीहरूलाई हामीले ह्याम्पर गर्नु भएन। स्कुलको गाडीहरू चाहिँ हामी चलाउनु दिन्छौँ, तर स्कुल छोडेर अरू प्रायः गाडी जस्तो यो के अरे मान्छे बोक्ने गाडीहरू जति पनि छ है, वो गाडीहरूलाई चाहिँ हामी रेस्ट्रिक्ट गर्छौँ हामी। साथसाथै 30 तारिकको दिन पनि म्याडमको प्रोग्राम छ, हाम्रो एडमिनिस्ट्रेटिभ मिटिङ छ 30 तारिक होम्स स्कुलमा। त्यसरी नै जस्तो 29 तारिकको दिन हाम्रो प्रोग्राम छ, त्यसरी नै 30 तारिकको दिन पनि त्यही प्रोग्रामहरू हुन्छ। अनि 31 तारिक हामीले अफिसियली कुनै प्रोग्राम त पाएको छैनौँ, र पनि आगामी 1 तारिक, त्यो 1 तारिकको दिन चाहिँ म्याडम फर्किनुहुन्छ। त्यति बेला चाहिँ हाम्रो जुन चाहिँ 28 तारिकको जुन चाहिँ रुट हाम्रो जुन चाहिँ ट्राफिक हुन्छ है,
त्यस्तै त्यो सेम जिनिसै हाम्रो पनि 1 तारिकको दिन पनि लागु हुन्छ। त्यो 1 तारिकको दिन पनि सबै ड्राइभर भाइ दाजुभाइहरूलाई सबैलाई नै अनुरोध गर्दछौँ कि कतिवटा जग्गामा जस्तै आरसी मित्री भयो, सिके चोक भयो, भुरामल भयो, स्ट्यान्डै भयो, बस स्ट्यान्डै भयो, हाम्रो मोटर स्ट्यान्डै भयो, यो गाडीहरूलाई हामी खाली गर्छौँ, एउटा समयमा हामी यिनीहरूलाई खाली गर्छौँ। अनि सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने यहाँनिर हेभी भेहिकल्समा चाहिँ मेन लाइन ट्रक भयो जुन चाहिँ सिलगढी जान्छ, सिलगढीबाट सामानहरू लिएर आउँछ। अनि यहाँको लोकल ट्रकहरू जुन चाहिँ खोलाबाट बलुवा रोडा बिल्डिङ मेटेरियल्सहरू लिएर आउँछ, उहाँहरूलाई चाहिँ के भन्छौँ भने विशेष गरेर लोकल ट्रकहरूलाई चाहिँ हामी भन्छौँ 4-5 दिन चाहिँ उहाँहरूले गाडी त्यो दिन राखिदिने, गाडीहरू नचलाइदिने, किनभने त्यो दिन हामी म्याडम कहाँ हिँड्नुहुन्छ, कुनै प्रकारको त्यस्तो खालको प्रोग्रामहरू हुनसक्छ, अपरझट कहीँ जानुपर्ने त्यस्तो खालको प्रोग्राम हुनसक्छ। त्यसले गर्दाखेरि ट्रकले अब्स्ट्रक्ट गर्छ भनेर चाहिँ लोकल ट्रकलाई चाहिँ म विशेष अनुरोध गर्दछु कि 2-3 दिन चाहिँ नचलाइदिने है। अनि सँगसँगै मेनल्यान्ड ट्रक जुन चाहिँ छ, मेनल्यान्ड ट्रकको लागि चाहिँ हामीले दुईवटा नियम बनाएको छौँ। मेन दुईवटा यो समय हामीले तोकेको छौँ उहाँहरूलाई। त्यो चाहिँ के हो भने बिहान टाउनदेखिको बाहिर जति सिलगढी जाने जति पनि गाडीहरू यो ट्रकहरू छ त्यो चाहिँ बिहान 9 बजीभित्रमा चाहिँ एकदम सार्प 9 बजीभित्रमा चाहिँ उनीहरू निक्लिसक्ने। 9 बजीपछि चाहिँ हामी माथि डेलो फाटकदेखिको लिएर हामी तल 7 माइल भ्यू पोइन्टसम्ममा कुनै गाडी पनि हामी अलाउ गर्दैनौँ। मेनल्यान्ड ट्रक चाहिँ बिहान 9 बजीभित्रमा चाहिँ यो कति दिन चाहिँ 9 बजीभित्रमा चाहिँ बिहान निक्लिसक्नुपर्छ। अनि बेलुकी जब उहाँहरू सिलगढीबाट सामानहरू लिएर जब कालिम्पोङ पस्छ त्यति बेला चाहिँ हामी बेलुकी 8 बजीदेखिको मात्रै एलाउ गर्छौँ, चित्रदेखि उकालो एलाउ गर्छौँ, त्योभन्दा अगाडि एलाउ गर्दैनौँ हामी जति पनि। त्यही कारणले गर्दाखेरि तपाईँहरूले गाडी लिएर जब तपाईँ कालिम्पोङमा आउनुहुन्छ, सामानहरू बोकेर अब गाडी उयसमा आउनु कालिम्पोङमा आउनुहुन्छ, त्यति बेला चाहिँ तपाईँहरू बेलुका राति 8 बजी पछि मात्रै हामी चित्रेबाट हामी एलाउ गर्छौँ।
कालेबुङ नगरपालिका वार्ड नम्बर 11 को गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका 32 परिवार शुक्रबार गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। गोरामोमो वार्ड संयोजक राकेश मुखियाको अगुवाईमा सामेल भएका गोरामोमो समर्थक मानिसहरूले यस दिन गोजमुमो महासचिव तथा जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका उपाध्यक्ष अनित थापाको बाहुलीबाट मोर्चाको झण्डा ग्रहण गरेका छन्।
कालेबुङ जिल्ला कार्यालयमा आज केन्द्रीय महासचिव अनित थापाज्यूको उपस्थितिमा र उहाँकै अध्यक्षतामा जुन सभा सम्पन्न भयो, यसै सभाबीच 11 नम्बर वार्डका गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका संयोजक राकेश मुखिया लगायत 32 परिवार चाहिँ हाम्रो पार्टीमा गोर्खा जनमुक्ति मोर्चामा सामेल हुनुभएकोमा उहाँहरूलाई हामी हार्दिक स्वागत तथा अभिवादन पनि जनाउँछौँ। र हामीले एउटा सबैलाई समेटेर काम गरिरहेका छौँ र यसको साथसाथै राज्यकी मुख्यमन्त्रीको 28 तारिक आगमन भइरहेको छ। यो आगमनलाई लिएर पनि यो एउटा तयारी सभा पनि हो आजको सभा। र विद्यार्थी मोर्चा, युवा मोर्चा, नारी मोर्चा सँगसँगै प्यारेन्ट बडी सबैले लागेर एउटा कालिम्पोङले चाहिँ एउटा ढोका खुल्ला राख्नुपर्छ, किनभने हामीले राज्य स्तरबाट पाउनुपर्ने धेरै सहुलियतहरू छ। कालिम्पोङ एउटा जिल्ला बनिएको छ, तर जिल्ला बनिएपछि यसले एउटा पूर्ण जिल्लाको सहुलियत पाएको छैन, त्यो पाउनुपर्छ भन्ने हाम्रो माग पनि छ। यसको निम्ति अगाडिको दिनहरूमा चाहिँ राज्यको मुख्यमन्त्री आउँदाखेरि सत्तासीन पार्टीहरूले मुख्यमन्त्रीलाई एउटा ढोका बन्द गर्ने किसिमको कार्यकलापहरू गरिरहेको हामी देख्थ्यौँ भने अब चाहिँ हामी कालिम्पोङले चाहिँ एउटा खुल्ला हृदय राखेर राज्यकी मुख्यमन्त्रीलाई हामी स्वागत गर्ने।
कम्पाउन्ड क्षेत्रबाट विशेष कपिल बराइलीको वार्ड कमिटीका अध्यक्ष कपिल बराइली अनि भूषण प्रधानको अगुवाईमा पहलमा विशेष राकेश मुखिया जो जीएनएलएफका कन्भेनर थिए उहाँको अगुवाईमा आज 32 परिवारले आज गोर्खा जनमुक्ति मोर्चाको सिद्धान्त नीति अनि गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विनय तामाङज्यू अनि महासचिव अनित थापाज्यूको सिद्धान्त नीति सम्पूर्ण कुरोलाई स्वीकार्दै उहाँहरूले आज गोर्खा जनमुक्ति मोर्चालाई समर्थन जनाउनु भएको छ। त्यसले गर्दाखेरि जिल्ला समितिको पक्षबाट हामी सम्पूर्णलाई न्यानोभन्दा न्यानो स्वागत हामी जनाउँदछौँ।
हामी विशेष आज जनमुक्ति मोर्चामा चाहिँ हामी लाग्नु परेको कारण चाहिँ के हो भने अब हाम्रो गाउँको कतिवटा प्रब्लमहरू थियो है। एउटा गाउँको हेर्दा पनि अब अवहेला भएको जस्तै कान्छी आमाको छोरा जस्तो भयो है। हाम्रो गाउँमा एउटा मतलब डेभलपको केही हामीले देख्यौँ र यहाँ हाम्रो चेयरम्यान र हाम्रो भाइस चेयरम्यानको एउटा सोच सोचलाई एउटा उहाँहरूको एउटा विचारलाई राम्रो देखेर चाहिँ हामी चाहिँ सदाको लागि चाहिँ अब यो जनमुक्ति मोर्चामा चाहिँ हामी सामेल भयौँ।
तपाईँहरू कुन पार्टीबाट थियो?
म त जेएनएलएफबाट हो, मेरो परिवार सबै यो गाउँको सबै नै अब जेएनएलबाटै हो। अब फर्दर टाइमिङमा चाहिँ के हुन्छ भने अहिले फर्स्ट त म अब लाग्दैछु है, फेरि भविष्यमा त अझै योभन्दा डरलाग्दोसितले चाहिँ म त अझै केटाहरूलाई चाहिँ ल्याउँछु होला भन्ने चाहिँ मेरो आशा छ कि।
जिएनएलएफ पार्टीको कुन पोस्टमा हुनुहुन्थ्यो?
म चिफ कन्भेनर हो, त्यही पनि एटिसिसको हो,
दाजु, तपाईँको नाम?
राकेश मुखिया।
तपाईँसँग कतिजना सामेल भएको छ?
हामीसित 31जना सामेल छौँ र मैले जति सक्दो अब जेएनएलएफको जति पनि कर्मठ साथीहरूलाई मैले भनिसकेको छु कि भोलिको दिन उहाँहरू पनि हामीसितै आउने कुरा चाहिँ भइसकेको छ।